पहिला फुलह्यामलाई त जितेर देखाइन भन्दै थिइस् त गोप्टे, खाइ छैन एक गोल, 3 पोइन्ट्स पनि आइहाल्यो त। अब के गर्छस्, अब तिमीहरूलाई पनि आएर जित्नुपर्ने हो। Anyway guys, first game of the season and 3 points are into our bags होइन। अनि hello and welcome to my YouTube channel. In this video today we are going to talk about Manchester United versus फुलह्यामको चाहिँ पोस्ट म्याच रियाक्सनको चाहिँ भिडियो हुनेछ यो भिडियो चाहिँ। So let's dive into the video. Video सुरु गरौँ लाइनअपबाट। लाइनअप हेर्दा चाहिँ it looks good, तर मैले चाहिँ एज एक्सपेक्टेड चाहिँ ह्यारी एमसलाई चाहिँ लाइनअपमा देख्न सकिनँ। लाइनअप हेरेको, यसो लाइनअप खोलेर हेर्दाखेरि चाहिँ ह्यारी एमसको ठाउँमा चाहिँ माजारुईलाई स्टार्ट दिइएको थियो and I was quite disappointed, किनभने मैले चाहिँ माजारुई र डेलिकलाई चाहिँ टिममा आउँदा आउँदै नै एउटा ट्रेनिङ सेसन गरेको भरमा चाहिँ उनीहरूलाई स्टार्ट नदिउँ चाहिँ मैले भनेको हो, किनभने ट्रेनिङ कम भएको प्लेयरहरूको चाहिँ इन्जुरी र फ्याटिग हुने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यसैले मैले चाहिँ ह्यारी एमसलाई चान्स दिएँ because Harry Amass look very sharp अनि ready to be Manchester United player in the coming days भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, but I didn't see him in our squad. मैले उसलाई न बेन्चमा देखेँ न स्क्वाडमा देखेँ। अब त्यो चाहिँ अब एरिक टेन हागलाई क्वेसन गर्नुपर्छ के अरे, why didn't he get any chance in our Fulham भर्सेसको गेममा भनेर। अनि अर्को डिसपोइन्टमेन्टको कुरा चाहिँ के हो भने मैले चाहिँ रासफोर्डको ओभरमा चाहिँ गार्नाचोलाई पिक गरेको थिएँ, किनभने रासफोर्ड चाहिँ लास्ट गेममा चाहिँ अलिकति लेजी जस्तो पर्फर्मेन्स दिएको कारणले चाहिँ मैले चाहिँ I would love to see Amad in the right wing and Garnacho in the left wing playing side by side भनेर चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ, बट रासफोर्डलाई नै चान्स दिइएको थियो। अनि गार्नाचो चाहिँ प्लेयर चाहिँ सब्सटिट्युट भएर आएको चाहिँ गेममा देखिन्थ्यो भने वेराज सेन्टर ब्याक चाहिँ ह्यारी म्यागवायर र लिसान्ड्रो मार्टिनेजको थियो। अनि मेसन माउन्टलाई चाहिँ as a false nine introduce गरे पनि हाम्रो ब्रुनो फर्नान्डेस चाहिँ एउटा फल्स नाइनको रूपमा चाहिँ खेलिरहेको चाहिँ भेटेको थिएँ। ओके, अब गेमको कुरा गरौँ। गेम सुरु हुन्छ। गेम सुरु हुँदा बित्तिकै we look controlling के। यो गेम हेर्दा चाहिँ एकदमै मजा आयो होइन, जसमा चाहिँ Manchester United really looked sharp enough, तर क्लिनिकल इनफ चाहिँ देखिनँ मैले। त्यो चाहिँ बिस्तारै इम्प्रुभ चाहिँ हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। जहाँ चाहिँ हाम्रो गेम सुरु हुँदा बित्तिकै we look very commanding and controlling in the ball होइन। अनि त्यसपछि हाम्रो टाइमली ट्याकल्सहरू, सेकेन्ड बल्सहरू होइन, मिडफिल्ड चाहिँ एकदमै डोमिनेट गऱ्यौँ आज हामीले म्याचमा चाहिँ। त्यो चाहिँ मलाई खुसी लाग्यो होइन। मिडफिल्डमा चाहिँ हाम्रो कार्लोस कासेमिरो अनि कोबी माइनो र ब्रुनो फर्नान्डेस, त्यसपछि Mason Mount. Mason Mount was going for every possible tackle के। मेसन माउन्टले चाहिँ म यसरी बेन्चमा बस्न सक्दिनँ, मैले चाहिँ यो युनाइटेडको टिममा चाहिँ प्लेइङ इलेभेनमा चाहिँ मैले आफ्नो नाम लेखाउनै पर्छ भनेर चाहिँ ऊ लागि परे जसरी खेलेको थियो होइन। उसले चाहिँ हरेक ट्याकल, हरेक ग्राउन्ड डुएल्स र हरेक एरियल डुएल्स चाहिँ आफूले सकेको चाहिँ भेटाउन चाहिँ गएको थियो। अनि यस्तो प्लेयरहरू देखेर चाहिँ एकदमै खुसी लाग्छ क्या आफ्नो टिममा, who likes to fight for every ball होइन। अनि त्यस्तो खालको प्लेयरहरू देख्यो भने चाहिँ एकदमै खुसी लाग्छ। अनि आज चाहिँ मेसन माउन्टले चाहिँ एकदमै इम्प्रेस गर्यो मलाई। उसको एउटा मन नपरेको कुरा चाहिँ अलिकति रफ ट्याकलमा चाहिँ अलिकति बढी इन्भल्भ भएको थियो क्या। अनि यो मान्छेले चाहिँ आज पहिले नै येल्लो कार्ड खान्छ कि खान्छ कि जस्तो लागिरहेको थियो। नभन्दा नि 15-16 कति मिनटमा गएर येल्लो कार्ड चाहिँ खायो, but it's okay. Red card नखाइन्जेलसम्म चाहिँ गेम चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ त्यस्तो खेल्यो भने पनि। So Mason Mount was really good. अनि माजारोईको पनि तारिफ गर्नुपर्दा चाहिँ he looks really sharp होइन। अट्याकिङ इनपुट चाहिँ एकदम म्याक्सिमम् दिँदो रहेछ। राइट विङबाट, राइट ब्याकबाट चाहिँ खेलेको थियो आज। डिएगो डालोलाई लेफ्ट ब्याकमा सिफ्ट गरेर आफूलाई चाहिँ राइट ब्याकमा राखेर चाहिँ गेममा इन्भल्भ गराइराखेको थियो। सो उसको गेम पनि एकदमै राम्रो थियो। त्यो एक दुईवटा टाइमली ट्याकल होइन, टाइमली इन्टरसेप्सन, अनि त्यो बलहरू जित्ने, त्यो ग्राउन्ड डुएल्सहरूको लागि जाने, यस्तो ट्रेडहरू चाहिँ उसको एकदमै राम्रो रहेछ। अब आफ्नो टिममा प्लेयर नआउँदैसम्म चाहिँ प्लेयरको बारेमा चाहिँ कस्तो प्रोफाइलको प्लेयर हो भनेर खासै थाहा चाहिँ हुँदैन होइन। त्यही नै उसको चाहिँ फर्स्ट म्याचको चाहिँ मैले गेम म्याचको चाहिँ एनालाइसिस गर्नुपर्दा चाहिँ he looked really good for us. अनि टेन हागले चाहिँ why we went for De Ligt र माजरोई भन्ने चाहिँ I think मलाई चाहिँ बल्ल बल्ल चाहिँ भनौँ न ऊ यस्तो रिजनले चाहिँ हामी डेलिक र माजरोईको पछि चाहिँ लागेको रहेछौँ है भन्ने कुरा चाहिँ अलिकति मलाई अनुभव भयो जस्तो चाहिँ भयो, होइन, आजको गेममा। अनि मैले चाहिँ एरिक टेन हागको, होइन, एउटा दुइटा कुराहरू चाहिँ कहिले नि बुझ्दिनँ क्या। उसले चाहिँ अब के हिसाबले सब्सटिट्युट्सहरू गर्छ, होइन, आफ्नो प्लेयरहरूलाई चाहिँ के कारणले चाहिँ अब पिचबाट बाहिर निकालेर अर्को खालको प्रोफाइलको प्लेयरहरू इन्ट्रोड्युस गर्छ पिचमा, त्यो चाहिँ मैले बुझ्दै बुझ्दिनँ क्या। हाम्रो फर्स्ट सब्सटिट्युसनमा चाहिँ मैले मार्कस रासफोर्डलाई निकालेर, होइन, मार्कस रासफोर्डलाई निकालेर चाहिँ आलेहान्द्रो गार्नाचोलाई इन्ट्रोड्युस गर्नुपर्छ भन्ने सोचिरहेको थिएँ, होइन, किनभने मार्कस रासफोर्डले चाहिँ एक दुईवटा चान्स पाएको थियो, त्यो पनि मिस गर्यो। अनि ऊ चाहिँ क्रिएसनको डिपार्टमेन्टमा चाहिँ हल्का ल्यागी देखिरहेको थियो। अनि वेयरएज डिफेन्डिङमा पनि he was kind of average नै खेलिरहेको थियो ऊ आजको गेममा पनि। अब मलाई चाहिँ उसँग कुनै पर्सनल दुश्मनी छैन, होइन, तर एज अ टिमले चाहिँ यसरी एज अ टिम भएर ग्रुप इफोर्टहरू हाल्दाखेरि चाहिँ मैले पनि आफ्नो टिममा चाहिँ केही न केही भए पनि कन्ट्रिब्युसन चाहिँ दिनपर्छ है भनेर चाहिँ आफूले पनि कन्ट्रिब्युसन दिनपर्ने ठाउँमा चाहिँ he was like waiting for others to press the opponent क्या। अनि अरूको भरमा बस्ने प्लेयरहरू चाहिँ मलाई त्यत्तिकै मनै पर्दैन क्या। सो उसको एगेन्स्टमा चाहिँ मेरो पर्सनल एजेन्डा चाहिँ होइन, तर ऊ खेल्छ नै त्यस्तै क्या कुनै कुनै गेममा। अनि आजको गेममा पनि अलिकति सेल्फिस सेल्फिस खेलेको देखिरहेको थियो, तर मोस्ट अफ the time चाहिँ ऊ अलिकति मोस्ट अफ the टाइममा चाहिँ राम्रै खेलिरहेको थियो, तर कुनै कुनै मोमेन्टहरू हुन्छ नि, त्यो काइन्ड अफ यस्तो खालको मोमेन्ट कि जसमा चाहिँ अलिक कम्प्लिटली स्विच अफ हुने अनि कम्प्लिटली त्यो ब्रेन डेड र ब्रेनलेस भएर चाहिँ भुइँमा मरेर बसे जस्तो खालको त्यो रियाक्सन आउने खालको चाहिँ गेम थियो क्या। अनि सो मैले चाहिँ के सोचिरहेको थिएँ भने गार्नाचोलाई इन्ट्रोड्युस गर्नुपर्छ, मार्कस रासफोर्डलाई झिकेर चाहिँ गार्नाचोलाई लिएर आउनुपर्छ भन्ने सोचिरहेको थिएँ, होइन। अनि भएको ठ्याक्क उल्टो के, अमाद चाहिँ राम्रो खेलिरहेको थियो जस्तो लागिरहेको थियो, होइन, मलाई, तर आमादलाई निकालेर गार्नाचोलाई फिल्डमा इन्ट्रोड्युस गरेँ क्या। अनि यार, what the hell were we doing के, तिनवटा सेन्टर ब्याकसँग हामी के गरिरहेको थियौँ क्या लास्ट डाइङ मोमेन्टमा यार? मैले यो कुरा बुझ्दै बुझिनँ क्या। कि त त्यो तिमीले चाहिँ अब ह्यारी अमासलाई पहिला फिल्डमा इन्ट्रोड्युस गरेर, होइन, फिल्डमा इन्ट्रोड्युस गर्नुभन्दा नि स्टार्ट दिएर ह्यारी अमासलाई लेफ्ट ब्याक खेलाएर राइट ब्याकमा चाहिँ डिएगो डालोटलाई खेलाएको भए पो ल माजारोई र डेलिक्टलाई लिएर आउनु अनि जोनी इभेन्सलाई लिएर आउनु, त्यसपछि जोनी इभेन्स र मार्टिनेज उसमा खेल्छ, अनि त्यसपछि चाहिँ डिएगो डालोट र राइट ब्याक अनि सरी डिएगो डालोट र माजारोई चाहिँ लेफ्ट र राइट ब्याकमा चाहिँ कम्पोजर बनाएर खेल्छ भन्ने एउटा आइडिया हुन्थ्यो नि यार। तर टेन हागले चाहिँ तिनवटा सेन्टर मिडफिल्डर चाहिँ फिल्ड गरिदियो क्या। अब त्यसको बिहाइन्डको रिजन चाहिँ के हो मलाई थाहा थिएन, थाहा भएन, होइन। तर हामी चाहिँ डाइङ मोमेन्टमा थियौँ कि लाइक 80 समथिङ मिनटमा चाहिँ गएर हामीले चाहिँ तिनवटा सेन्टर मिडफिल्डर चाहिँ फिल्डमा राख्यौँ कि। अब 80 मिनटमासम्म गेम ड्र्याग गरेर फुलह्यामले लगिरहेछ, होइन, वेयरएज हामीले गेमलाई चाहिँ completely 70 to 80 like whole 90 minute नै डोमिनेट गरिरहेको थियौँ क्या। तर दुःखको कुरा अब हामीले चाहिँ नेटलाई चाहिँ फाइन्ड आउट गर्न सकेको थिएनौँ, होइन, हाम्रो एउटा पनि गोल आएको थिएन। सो हामीले चाहिँ त्यो मोमेन्टमा चाहिँ अट्याकिङ प्लेयरहरू ल्याउनुको सट्टा चाहिँ we सब्सटिट्युटेड सेन्टर ब्याक्सहरू के। अब यो कुरा चाहिँ मलाई मन परेन, होइन, एरिक टेन हागको। अब मैले चाहिँ गेममा जे देखेँ मैले त्यही कुरा भनिराखेको हो, यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। तपाईँहरूसँग चाहिँ मेरो ओपिनियन म्याच हुँदैन भने चाहिँ जस्ट let it be, होइन। तर मैले चाहिँ यो ओपिनियन देखेको कारणले चाहिँ, सरी, मैले चाहिँ यो कुरा देखेको कारणले चाहिँ मैले यो ओपिनियन राखेको, होइन। तपाईँहरूको अब आफ्नै ओपिनियनहरू हुनसक्छ। सो अब अर्को गोलको कुरा गर्नुपर्दा चाहिँ गोल पनि एकदमै राम्रो गोल नै थियो भनौँ न। अब उताबाट गार्नाचोले पास फालेको बललाई चाहिँ दुईवटा डिफेन्डरलाई बिट गरेर ट्याप इन गर्दाखेरि चाहिँ हामीले चाहिँ net back of the net चाहिँ भेटाउन सफल भएको। अनि जोसुवा जर्कजीको चाहिँ गेम राम्रो थियो, उसको डेब्यू गेम चाहिँ राम्रो थियो। डेब्यू गेममा चाहिँ राम्रो खेलेको चाहिँ देखिरहेछ। अनि एउटा चाहिँ के कुरा छ भने फुलह्यामको एगेन्स्टमा डेब्यू गरेर गोल गर्ने प्लेयरहरू चाहिँ लेजेन्ड भएर निस्किन्छ भनिरहेको थियो क्या एउटा साथीले मलाई। अनि जस्तै कि रुड भ्यान निस्टलरोयहरू, होइन, यस्ता प्लेयरहरू चाहिँ लेजेन्ड भएर निस्किन्छ भन्ने चाहिँ कुरा गर्दै थियो क्या। अनि मैले चाहिँ त्यो कुरा बिर्सिरहेको थिएँ। अनि त्यो ठ्याक्क जर्कजीलाई त्यो क्यामेराले फोकस गरेर देखाउँदाखेरि चाहिँ ओ यसले चाहिँ गोल गरेको हो जस्तो रहेछ लागेर चाहिँ अनि मलाई त्यही कुरा चाहिँ रिकल भइरहेको थियो क्या। सो ओभरअल गेमको प्याकेजहरू हेर्नु पर्दाखेरि चाहिँ we look very sharp, होइन।
मिडफिल्ड पनि कम्प्लिटली डोमिनेट गऱ्यौँ। वेयरएज हाम्रो डिफेन्स लाइनअप पनि एकदमै कम्प्याक्ट थियो। हाम्रो चाहिँ यस्तो खुम्चेर राखेको जस्तो डिफेन्स लाइनअप थियो, होइन? एक दुईचोटि चाहिँ हाम्रो डिफेन्स लाइनलाई खोल्ने कोसिस गऱ्यो फुलह्यामले, तर हामी चाहिँ काम एन्ड कम्पोजर भएर चाहिँ हाम्रो डिफेन्स लाइनअपलाई इन्ट्याक्ट नै राखेर चाहिँ हामी खेल्न सफल भयौँ। वेयरएज आन्द्रे ओनानाको क्लिन सिट, फर्स्ट गेमको क्लिन सिट पनि आएको छ। अनि हाम्रो चाहिँ ब्यागमा एक गोल छ। मैले चाहिँ अब भिक्ट्री चाहिँ हुनपर्छ, तर एउटा स्टेटमेन्ट दिने खालको चाहिँ भिक्ट्री हुनपर्छ भनेर चाहिँ मैले भनेको थिएँ, होइन? बट त्यस्तो चाहिँ हुन पुगेन। अनि तर it's okay. अब थ्री पोइन्ट आएपछि चाहिँ rest of the thing is history भने जस्तै what matters most is three points हो क्या। सो थ्री पोइन्ट्स आयो भने चाहिँ हामी जति नै नराम्रो फुटबल खेले पनि थ्री पोइन्ट्स आयो भने चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ फुटबलिङ लाइनमा चाहिँ यस्तो कुराहरू चाहिँ कन्सिडर गर्छ, होइन? बाँकी ओपिनियनहरू त अब हजारवटा मान्छेको ओपिनियन हजारवटा हुन्छ भन्ने जस्तो कुरा हो। सो गेम वाइज चाहिँ हामी एकदमै राम्रो थियौँ। अनि गेमलाई समरी गर्दाखेरि चाहिँ हामीले अब मिडफिल्ड चाहिँ कम्प्लिटली डोमिनेट गऱ्यौँ, होइन? डिफेन्स लाइन पनि एकदमै राम्रो थियो। वेयरएज मलाई एउटा अलिकति चित्त नबुझेको कुरा चाहिँ हामी फाइनल थर्डमा गएर चाहिँ, होइन, फाइनल थर्डमा गएपछि त्यो जुन क्रिएट भएको चान्सहरू हुन्छ नि, त्यो क्रिएट भएको क्या चान्सहरूलाई चाहिँ हामीले चाहिँ अलिकति बढी क्लिनिकल भएर, होइन, बरी गर्ने त्यो चान्सहरूलाई, होइन, ब्याक अफ the net चाहिँ फाइन्ड आउट गर्ने हो भने we will definitely be in top four, होइन? टप फोर के, हामी उस्तै परे टाइटल रेसको लागि पनि जान सक्छौँ। अब टाइटल रेसको लागि जान सक्छौँ भनेर कुरालाई जिङ्स अप चाहिँ नगरौँ, जिङ्स चाहिँ नगरौँ, होइन? तर we will be very sharp, होइन? अब माजराउई आएको छ, डेलिक्ट आएको छ, लेनी योरो आएको छ, बिस्तारै लुक स पनि इन्जुरीबाट फिट भएर गेम टाइम पाएर चाहिँ गेममा आयो भने हाम्रो डिफेन्स लाइनअप पनि एकदमै स्ट्रङ हुन्छ भन्ने मैले आशा राखेको छु। वेयरएज हाम्रो अट्याकिङमा पनि एकदमै राम्रो राम्रो प्लेयरहरू चाहिँ छ। अहिले हाम्रो आउट एन्ड आउट स्ट्राइकर होइल्यान्ड चाहिँ अलिकति अब इन्जुरीको कारणले चाहिँ बाहिर हुनु पुगेको छ। But once every player comes to the pitch, जो सबै प्लेयरहरू चाहिँ खेल्नलाई रेडी भयो भने चाहिँ we will definitely be a stronger team that nobody wants to play भनेर चाहिँ मैले आशा राखेको छु। सो गाइज, आजको भिडियोलाई यति नै थियो। I hope you guys enjoyed the video. Enjoy गर्नुभएको भए लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ अर्को गेममा चाहिँ भेट्नेछौँ। Till then, keep watching Manchester United.